नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। भ्यागुते रोगका लागि अति आवश्यक औषधिका रूपमा रहेको एन्टी डिप्थेरिया सिरम एडिएस ल्याइएको छ। औषधिको अभावमा भ्यागुते रोगको उपचार गराइरहेकी एक बालिकाको गत शुक्रबार त्रिवी शिक्षण अस्पतालमा मृत्यु हुनका साथै रोग लागेका अन्य दुई बालबालिकाको समेत ज्यान जोखिममा थियो। आज 1 बजेको उडानबाट एडिएस नेपाल भित्रिएको उल्लेख गर्दै स्वास्थ्य मन्त्री गगन थापाले आजै सो औषधि शिक्षण अस्पतालमा भएका भ्यागुते रोग प्रभावित बालबालिकालाई दिइने जानकारी दिनुभयो। सो रोगबाट प्रभावित धनुषा तिलही गाउँका 5 वर्षीय मनिष यादवको अस्पतालमा उपचार भइरहेको छ। सुर्खेत मोतिन तारा गाउँकी 11 वर्षीय सपना ओलीको शिक्षण अस्पतालमा उपचारका क्रममा गत शुक्रबार मृत्यु भएपछि उनका आफन्तले सोही अस्पतालमा उपचाररत 6 वर्षीय उनका भाइ सन्देश ओलीलाई लिएर घर फर्किएका थिए। स्वास्थ्य मन्त्री थापाले बालक सन्देशलाई समेत खोजी गरेर सो औषधि दिन विशेष टिम परिचालन गरेको बताउनुभयो। हाल करिब 20 जनालाई पुग्ने गरी औषधि मगाइएको बताउँदै मन्त्री थापाले औषधि निरन्तर स्टकमा राख्ने प्रक्रिया समेत मिलाइएको जानकारी दिनुभयो। भ्यागुते रोग देखिएको ठाउँमा परिचालन गरिएको विशेष चिकित्सा टोलीसँग वस्तुस्थिति बुझेर रोकथामको थप रणनीति समेत बनाइने थापाले बताउनुभयो। मुलुकका 1.5 दशक यता 2746 भ्यागुते रोगका बिरामी भेटिए पनि औषधिको उचित व्यवस्थापन भने सरकारबाट हुन सकेको थिएन। बजार अनुगमनका क्रममा भेटिएको ठूलो परिमाणको अखाद्य वस्तु सरकारले आज ललितपुरको सुन्दरी घाटमा नष्ट गरेको छ। सो क्रममा सरकारले करिब 3 करोड मूल्य बराबरको प्रयोग गर्न नमिल्ने सामग्री नष्ट गरेको जनाएको छ। कम गुणस्तरको मिसावट भएको म्याद नागेको दाल, चामल, गेडागुडी, हर्लिक्स लगायत सयौं प्रकारका सामग्री सरकारले अनुगमनका क्रममा जफत गरेको थियो। अखाद्य वस्तु नष्ट गर्दै आपूर्ति मन्त्री दीपक बोहराले आगामी दिनमा त्यस प्रकारका वस्तु बिक्री वितरणमा गरेको पाइए कडा कारबाही गर्ने चेतावनी दिनुभयो। उहाँले कानुन संशोधन गर्ने तयारी भइरहेको भन्दै जनताको स्वास्थ्यसँग खेलवाड गर्ने कसैले पनि उन्मुक्ति नपाउने बताउनुभयो। मन्त्री बोहराले मूल्य वृद्धि नियन्त्रण गर्न आपूर्ति मन्त्रालय अन्तर्गत रहने गरी नियमन गर्ने निकायको 10वटा टिम बनाएर अनुगमन अघि बढाएको बताउनुभयो। मन्त्री बोहराले अखाद्य वस्तु बिक्री वितरण गर्ने 407 जना व्यवसायीलाई कारबाही गरिएको जानकारी दिनुभयो। आपूर्ति विभागका महानिर्देशक गोकुल प्रसाद धितालले उपभोक्ताको हितका लागि आगामी दिनमा पनि बजार अनुगमन जारी रहने बताउनुभयो। अखाद्य वस्तु बजारमा आएको भेटिए आपूर्ति मन्त्रालयमा खबर गर्न मन्त्रालयले उपभोक्तालाई आग्रह गरेको छ। नेपाल रेडक्रस सोसाइटीले आफ्नो 54औं स्थापना दिवस आज विभिन्न कार्यक्रम गरी मनाएको छ। 2020 साल भदौ 19 गते स्थापना भएको दिनको सम्झनामा यो दिवस मनाउने गरिएको हो। दिवसको अवसरमा केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा सोसाइटीका अध्यक्ष सञ्जीव थापाले विपदको समयमा सबैको साथी बन्ने रेडक्रसका हरेक अङ्गलाई क्षमतावान बनाइने बताउनुभयो। महामन्त्री देवरत्न ध्वाखाले देशभर सञ्जाल फैलाएको रेडक्रसले आफ्नो सञ्जाल मार्फत 92वटा भन्दा बढी प्रकारका गतिविधिहरू गरिरहेको बताउनुभयो। रेडक्रसको अन्तर्राष्ट्रिय समितिका तर्फबाट सञ्चार विभाग प्रमुख कृष्ण चालिसेले मानवताको सम्वर्धनमा नेपाल रेडक्रस र आइसिआरसी बीच सहकार्य भइरहेको बताउनुभयो। दिवसको अवसरमा रेडक्रसले आज देशैभर विभिन्न कार्यक्रम गरेको छ। यसैबीच नेपाल रेडक्रस सोसाइटीको कर्मचारी कल्याण कोषले रेडक्रसमा 25 वर्षभन्दा बढी सेवा गरेका कर्मचारी र कक्षा 8 तथा एसएलसीमा उत्कृष्ट अङ्क ल्याउने कर्मचारीका छोराछोरीलाई पुरस्कृत गरेको छ। कोषले यो वर्ष कर्मचारीमा प्राविधिक अधिकृत राजेन्द्र रायलाई सम्मान गरेको छ भने उत्कृष्ट अङ्क ल्याउने 10 जना छात्र छात्रालाई पनि सम्मान गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चितुवाको आक्रमणबाट बैतडीमा एक बालिकाको मृत्यु भएको छ। हिजो शनिबार साँझ उदयदेव 2का हिराचन्दकी 4 वर्षीय छोरी अञ्जलीमाथि चितुवाले आक्रमण गरेको थियो। उनको शव आज बिहान घर नजिकैको रल्याल खोलामा फेला परेको प्रहरीले जनाएको छ। साँझ 7 बजे आँगनमा खेलिरहेका बेला बालिकालाई चितुवाले लगेको थियो। जाजरकोट सदरमुकाम खलङ्गा स्थित एक होटलमा आगलागी हुँदा एकजनाको मृत्यु भएको छ। 4